प्रतीक्षामा अल्झिरहेछु, सायद मेरो विधाताले यस्तै लेख्यो। स्ट्रगलमा मिठा भन्दा तिता धेरै हुन्छन् होइन। बिहान क्लास गर्न हिँड्यो अनि अब टाइममा खाना हुँदैन होइन। जवानीको सारा खुसी लुटिसकेपछि टुक्रा टुक्रा भयो जीवन ऐना फुटेसरी, टुक्रा टुक्रा भयो जीवन ऐना फुटेसरी। यस्तो मान्छे गायिका बन्दैन त्यस्तो त्यो टाइपको होइन, यसले केही गर्न सक्दैन त्यो टाइपको होइन। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। बाबाको धारणा मम्मीको धारणा चाहिँ मेरो छोरी, मैले मेरो इच्छा पुरा नभए पनि म छोरीको इच्छा पुरा गर्छु होइन, स्वतन्त्र भएर हिँड्नुपर्छ, छोरी होइन छोरा बन्नुपर्छ त चाहिँ। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। को जस्तो भन्दा नि म वर्षा दास हो होइन, म वर्षा दास भएर चिनिनुपर्छ। हो यो वनको प्यास सबै हाँसी हाँसी पियो।
आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ सुमधुर स्वरकी धनी गायिका वर्षा दासलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद। अनि कोचे नेपाल हेरेर बस्नुहुने सम्पूर्ण आम श्रोता दर्शकमा नमस्ते, म वर्षा दास।
केमा व्यस्त हुनुहुन्छ यति बेला?
गीत सङ्गीतमै।
गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ। गीत सङ्गीतमा कहिलेदेखि लाग्नुभएको?
भयो 5-6 वर्ष भयो स्ट्रगल पिरियड। 7 क्लास पढ्दैदेखिको स्ट्रगल गरिरहेको, अहिलेसम्म नै दुःखै गरिरहेको छु।
सात कक्षा पढ्ने बेलादेखि तपाईँ गीत सङ्गीत क्षेत्रमा लाग्नुभयो। तपाईँको पहिलो गीत चाहिँ कुन?
मेरो पहिलो गीत प्रतीक्षामा अल्झिरहेको छु।
प्रतीक्षामा अल्झिरहेको छु। गीत सङ्गीतको माहौल छ यति बेला, तपाईँको स्वर सुन्न दर्शकवृन्दहरू आतुर हुनुहुन्छ। यो गीत एकपटक सुन्नु हामीले।
हुन्छ। प्रतीक्षामा अल्झिरहेछु, सायद मेरो विधाताले यस्तै लेख्यो। प्रतीक्षामा अल्झिरहेछु, सायद मेरो विधाताले यस्तै लेख्यो। भोलो भन्छु तिम्रो याद आउँछ, भोलो भन्छु तिम्रो याद आउँछ।
निकै नै मिठो रहेछ। कसले लेख्नुभएको यो गीत?
राजु लामा सरको शब्द अनि एरेन्ज राजेश दाईको राम्रो छ। अनि अहिले भर्खर मात्रै एउटा गीत रेकर्ड भएको छ, जवानीको सारा खुसी।
फेरि रेकर्डिङमै व्यस्त हुनुहुन्छ?
एकदम रेकर्डिङमै।
के भन्नुभयो, जवानीको सारा खुसी, यो कस्तो किसिमको गीत हो?
सेन्टिमेन्टल अनि अहिलेको जेनेरेसनलाई म्याच गर्ने एकदम राम्रो गीत छ। अनि यो गीतको सर्जक राज क्षितिज पौडेल अनि सङ्गीतकारमा मेरो आदरणीय अङ्कल मनोज माले हुनुहुन्छ अनि एरेन्जमा बुद्ध लामा दाई हुनुहुन्छ। एकदम मिठो छ, एकदम राम्रो सर्जकहरू हुनुहुन्छ।
हामीले एकपटक सुन्न मिल्छ यो गीत?
एकदमै। जवानीको सारा खुसी जवानीको सारा खुसी लुटिसकेपछि टुक्रा टुक्रा भयो जीवन ऐना फुटेसरी, टुक्रा टुक्रा भयो जीवन ऐना फुटेसरी, जवानीको सारा खुसी।
निकै मिठो गीत रहेछ। यसको रेकर्डिङ चाहिँ कहिले?
रेकर्डिङ सक्यो।
भर्खर रेकर्डिङ पनि सकियो। यो गीत रेकर्डिङ गर्ने सन्दर्भ संयोग चाहिँ कसरी मिल्यो?
मेरो आफ्नै अङ्कल राजक्षितिज पौडेल हुनुहुन्छ अनि मनोज माले मलाई एकदम धेरै सपोर्ट गर्नुहुन्छ। मेरो अङ्कलहरूले यो प्रेरणा।
तपाईँ सानैदेखि गीत सङ्गीत क्षेत्रमा लाग्नुभएको, कस्ता कस्ता गीतहरू मनपर्छन् तपाईँलाई?
मलाई सेन्टिमेन्टलै मनपर्छ अनि डान्सिङ सेन्टिमेन्टल अहिलेको अब मार्केटमा त्यस्तो गीतहरू मनपर्छ।
सेन्टिमेन्टल गीतहरू जस्तै कसका गीतहरू बढी मन पराउनुहुन्छ, बढी सुन्ने गर्नुहुन्छ?
अरुणा लामा दिदीको एक आदरणीय दिदी, उहाँको गीत म एकदमै सुन्छु, मलाई मनपर्छ। उहाँबाट प्रेरणा भएर म गीत सङ्गीतमा लागेको। गीत सङ्गीतमा लागेर 6-7 वर्ष भयो होइन गीत सङ्गीतमा लागेको। मलाई उहाँबाट एकदमै प्रेरणा मिलेको छ अनि उहाँको गीत मलाई मनपर्छ।
अब जस्तै उहाँको गीत गाउनु पर्दाखेरि कुन चाहिँ गीतहरू बढी गाउने गर्नुहुन्छ प्र्याक्टिस गर्नुपर्दा, सुन्दा?
म धेरै चाहिँ बिरहले रोएको रातमा अनि पोहोर साल खुसी फाड्दा यो गीतहरू गाउँछु।
एउटा गीत सुनौँ न हामीले पनि।
हुन्छ। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो।
तपाईँको यति मिठो स्वर छ र तपाईँले गीत लिएर आउन ढिला गर्नु भएन र?
एकदमै ढिलो भयो अनि ढिलै भयो। अब
के कारणले ढिला भयो होला?
पढाइ एकदम अब 7 क्लासमा अब एसएलसी नदिउन्जेल सिकेर मात्रै बस्यो। अनि एसएलसी दिएर आएपछि गीत निकाल्नुभन्दा नि पहिला बुझेर निकाल्नमा अझ बेटर होइन, अझ बुझेर आफू के जानेर सिकेर गरेको र नसिकेर गरेकोमा धेरै डिपेन्ड हुन्छ होइन। अनि सिक्नै पर्छ भन्ने फ्यामिलीको सिक्नै पर्छ, पहिला सिकेरै गर्नुपर्छ भन्ने फ्यामिलीको धारणा।
सिक्नुपर्छ भन्ने मान्यता तपाईँको, र सिक्दै हुनुहुन्छ। त्यसो भएपछि
एकदमै म सिक्दैछु।
कहाँ सिक्दै हुनुहुन्छ?
राम सरकोमा सिक्दैछु, मेरो आदरणीय गुरु अनुरागमा सिक्दैछु। एकदम राम्रो छ, मेरो टिचर पनि एकदम राम्रो हुनुहुन्छ, एकदम सपोर्टेड हुनुहुन्छ।
थुप्रै वर्ष भयो होला, कुन इयर होला?
थर्ड इयर हो। फेरि राम सरकोमा आएर फेरि म बेसिकहरूबाट फेरि सुरु गर्दैछु।
फेरि सुरु गर्नुभएको छ। अनि तपाईँ छोरी मान्छे, गीत सङ्गीत कलाकारिता क्षेत्रमा नेपालमा चाहिँ छोरी मान्छेलाई अलिक गाह्रो छ भन्छन्, र तपाईँको पारिवारिक के छ, परिवारबाट कतिको सरसहयोग छ?
मेरो परिवारबाट एकदमै सपोर्ट छ, एकदमै डिपली होइन। म घरबाट काठमाडौँ आउँदा पनि म एसएलसी दिएर यहाँ पढ्छु भन्दा नि होइन, पढ भनेर पठाउँदा नि म एकदम काठमाडौँ बस्न नचाहने होइन, मलाई मन नलाग्ने, म फ्यामिली छोडेर बस्न नसक्ने होइन, त्यस्तो हुन्थ्यो। अनि बाबा मम्मीले एकदमै त छोरी होइन छोरा हुनुपर्छ होइन, छोरा भएर बस्नुपर्छ, छोरा बन्नुपर्छ, छोरी मान्छे हो बाहिर फेरि हिँड्नु हुँदैन भन्ने छैन, बाहिर फेर हाँस्दै बोल्दै होइन, कोहीसँग बोल्दै हाँस्दैमा केही फरक पर्दैन, के अरे निस्वार्थ भावनाले बोल्ने हो भन्ने मेरो मम्मी बाबाको धारणा। अनि एकदमै फुल्ली सपोर्ट छ मेरो फ्यामिलीबाट।
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले, र राम्रो सपोर्ट गर्नु राम्रो कुरा हो। र घरमा पनि साङ्गीतिक माहौल हो कि?
बाबा पहिला हुन्छ नि गाउँघरतिर होइन, त्यो पूजासुजा लाउने होइन, बाबा पहिल्यैदेखि गाउनुहुने होइन। अनि
पूजा भनेपछि भजन हो क्या हो?
भजन भन्दा नि अब गाउँघरमा रमाइलो पूजासुजा गर्ने त्यस्तो टाइममा चाहिँ मादल बजाएर बाबा गीत गाउने होइन। अनि बाबाको त्यस्तो इन्भाइरोमेन्ट नभएको फ्यामिलीमा होइन, अनि त्यो इन्भाइरोमेन्ट नभएपछि चाहिँ मेरो त्यो मैले गायिका बन्छु भनेपछि चाहिँ होइन, बाबाको धारणा मम्मीको धारणा चाहिँ मेरो छोरी, मैले मेरो इच्छा पुरा नभए पनि म छोरीको इच्छा पुरा गर्छु होइन, स्वतन्त्र भएर हिँड्नुपर्छ छोरी होइन, छोरा बन्नुपर्छ त चाहिँ भन्ने।
ड्याडीले मौका पाउनु भएन, अब छोरीले अवसर पाएपछि अवसरलाई छोड्नु पनि भएन,
भएन, एकदम भएन। अनि मेरो घरको इन्भाइरोमेन्ट एकदम राम्रो छ म्युजिकल्ली, मेरो अब बर्थडे गिफ्ट गर्ने त्यस्तै म्युजिकल्ली सामानहरू होइन, अनि माइक्रोफोनहरू गिफ्ट गर्ने, अनि हार्मोनियमहरू त्यस्तो। अनि रमाइलो हुँदाखेरि मेरो आदरणीय अङ्कल राज क्षितिज पौडेल होइन, म एकदम सम्मान गर्छु उहाँलाई। उहाँले त्यस्तो गेट टुगेदर पार्टीहरूमा नि मलाई एकदम इन्भाइट गरिरहनुहुन्छ होइन। छोरी आयो भने एकदम रमाइलो हुन्छ, रमाइलो गर्नुपर्छ भन्ने त्यो टाइपको हुनुहुन्छ होइन। अनि मेरो फ्यामिलीमा पनि त्यही छ, एकदम रमाइलो गर्नुपर्छ, कुनै चाड आयो भने चाहिँ छोरीले गाउनै पर्छ, गाउने एकदमै गाउनुपर्छ।
गीत गाइहाल्नुपर्छ। कि कहिलेकाहीँ गीत गाउँदा गाउँदा झर्को त लाग्दैन नि?
एकदम लाग्दैन, एकदम रमाइलो लाग्छ, किनभने म यो फिल्डमा केही गर्छु भनेर लागेको मान्छे होइन। 6-7 वर्ष भइसक्यो होइन, मलाई यो फिल्डमा केही गर्नुपर्छ भनेर लागेको मान्छे चाहिँ झर्को लाग्दैन मलाई, एकदम लाग्दैन।
गीत गाएर ठुलो गायिका बन्ने इच्छा छ तपाईँको, र भविष्यमा को जस्तो बन्नु जस्तो लाग्छ?
को जस्तो भन्दा नि म वर्षा दास हो होइन, म वर्षा दास भएर चिनिनुपर्छ। को जस्तो भन्दा नि मनपर्छ गायिकाहरू होइन, मलाई धेरै प्रेरणा आएको भन्ने एकदम अरुण लामा दिदी हुनुहुन्छ होइन। उहाँ जस्तो भएर चिन्यो भने मजा हुँदैन होइन, उहाँ एकदम अब्बल हुनुहुन्छ होइन, आदरणीय दिदी सम्मान गर्छु होइन, तर उहाँभन्दा नि म वर्षा दास भएर चिनिनुपर्छ। मेरो धारणा त्यो।
आफू छुट्टै, आफ्नै पहिचान, छुट्टै पहिचान।
आफ्नै पहिचान हुनुपर्छ।
र तपाईँ अहिलेसम्म स्ट्रगल पिरियडमै छु भन्नुभयो, तपाईँ स्ट्रगल पिरियडका केही तिता मिठा यादहरू, सम्झनाहरू, त्यस्ता घटनाहरू छन्?
एकदमै छ। तिता मिठा स्ट्रगलमा मिठाभन्दा तिता धेरै हुन्छन् होइन। बिहान क्लास गर्न हिँड्यो अनि अब टाइममा खाना हुँदैन होइन, अनि अब क्लास गऱ्यो, रियाज गऱ्यो, टाइममा खाना खाजा हुँदैन, एकदमै गाह्रो हुन्छ। अनि रियाज गर्नुपर्छ त्यो अब। अनि अब कुनै कुनै ठाउँमा जाँदा होइन कति यस्तो पनि भएको छ कि अब त्यसो नाम तोकेर होइन त्यसरी भन्नुभन्दा नि धेरै गाह्रो हुन्छ, सपोर्ट गर्दैन होइन। मेरो मम्मी बाबा होइन एकदम सपोर्ट छ, मेरो फुल्ली सपोर्ट छ होइन। हामी के भइरहेको थियो भनेदेखि मिठा भन्दा पनि तिता धेरै हुँदो रहेछ होइन स्ट्रगल पिरियडमा
सुन्न लायक छन् भने एक दुईवटा सुनाउनु त।
एकदमै। अनि हामी त्यो म एकदम बिरामी भएर बसिरहेको थिएँ होइन त्यो टाइममा चाहिँ। अनि अब छोरीले गीत गाउँछ भन्ने सब फ्यामिलीमा परिसकेको छ होइन, हाम्रो ठुलो फ्यामिली छ होइन। अनि त्यो छाप परिसकेको छ। अनि मेरो बाबाले एकदम सपोर्ट गर्नुहुन्छ होइन मलाई, मम्मीले एकदम गर्नुहुन्छ। अनि रमाइलो भइरहेको थियो होइन, गेट टुगेदर पार्टी त्यस्तै भइरहेको थियो। अनि छोरीले गाउनुपर्छ भन्नुभयो होइन, अगाडि अङ्कलहरूले भन्नुभयो नि। त्यो भन्दाखेरि चाहिँ अनि के भयो भनेदेखि त्यो मैले गाएँ होइन, एउटा गीत गाएँ मैले, अहिले एक्ज्याक्टली याद भएन, तिमीले सम्झिने लाखेछ भन्ने गीत गाएँ होइन। अनि त्यो गाउँदाखेरि आफ्नै फ्यामिली हुन्छ नि, फ्यामिलीबाट पनि भएन यो भएन, तिमीले गाएको भएन त्यस्तो टाइपको के होइन। अनि कमेन्ट्सहरू, म छोरी हो होइन, नराम्रो राम्रो नराम्रो होइन उहाँहरूले गर्न पाउनुहुन्छ होइन, तर मलाई हौसला त्यो बेला ठुलो थियो नि त होइन।
कमेन्ट्सहरू,
अनि उहाँहरूले राम्रो छ छोरी भनिदिनु भयो भए त्यो मेरो लागि धेरै बेटर हुन्थ्यो कि। अनि के भन्नुहुन्छ के अरे राम्रो भएन, यस्तो मान्छे गायिका बन्दैन त्यस्तो त्यो टाइपको होइन, यसले केही गर्न सक्दैन त्यो टाइपको होइन। अनि मेरो बाबाले च्यालेन्ज दिनुभयो, म तिमीहरूको सोझी म छोरीलाई छोरी बनाउँछु भनेर च्यालेन्ज दिनुभएको थियो कि।
प्रोत्साहनको सट्टा दुरुत्साहित गर्ने।
डोमिनेट, एकदम डोमिनेट गर्ने। अनि छोरी भएर के गर्छ र होइन, छोरीले केही गर्दैन होइन, त्यो टाइपको, बिग्रिन्छ नासिन्छ होइन त्यो टाइपको। तर मेरो बाबा मम्मीमा त्यो छैन, छोरी भएर एउटा अरूभन्दा छुट्टै छुट्टै हुनुपर्छ भन्ने टाइपको होइन, अरूभन्दा फरक ढङ्गले हिँड्नुपर्छ होइन, समाजमा को के अरे कसरी राम्रो बनिने, कसरी चिनिने होइन, तैँले 3 करोड जनतालाई चाहिँ 3.5 करोड जनतालाई चाहिँ चिनाउनुपर्छ भनेर भन्नुहुन्छ।
अब 3.5 करोड होइन, अब 6 अरब जनतालाई चिनाउनु पर्ने हुन्छ होइन। र तपाईँलाई मनपर्ने गायिका अरुणा लामा र गायकमा चाहिँ कसको गीतहरू बढी सुन्नुहुन्छ?
नारायण गोपाल आदरणीय सरको गीत सुन्छु म, एकदम मनपर्छ।
नारायण गोपालको एउटा गीत सुनौँ न त।
हुन्छ, एकदम मिठो गीत छ, यति चोखो यति मिठो, मलाई एकदम मनपर्छ होइन। उहाँको गीत प्रायः सबै राम्रै हुन्छ होइन, तर म यो धेरै गुनगुनाइरहन्छु। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो।
निकै नै मिठो गीत छ। स्ट्रगल पिरियडका तपाईँका तिता मिठा कुराहरू पनि सुन्यौँ र स्ट्रगल गर्दाखेरिको कतिको सजिलो सहज कतिको वातावरण, अब हुन त पारिवारिक साथ सपोर्ट त छँदैछ र पनि कतिको सहज हुँदो रहेछ गायिका बन्नलाई?
सहज दुःख हुन्छ, एकदमै गाह्रो हुन्छ। गायिका बन्न त्यति धेरै सजिलो छैन जति हामीले हेर्दा होइन, जति हेर्दा हामीले सजिलो देख्छौँ, सरल देख्छौँ अनि कस्तो सजिलोताले गाएको छ भन्ने हुन्छ नि, त्यो जति हेर्दा सजिलो र सरल देखिन्छ त्यो छैन, गाह्रो हुन्छ। फ्यामिलीबाट छुटेर आएर एक्लै स्ट्रगल गर्नु परिरहेको हुन्छ होइन, अनि आफू एक्लै हिँड्नु पर्दाखेरि एकदमै गाह्रो हुन्छ, असहज हुन्छ। त्यो असहज भए पनि त्यो मेरो इच्छा हो होइन, त्यसलाई सहज अब बनाउने आफ्नो हातमा।
र तपाईँ जसरी भए पनि स्ट्रगल गरेर लडेर होइन तपाईँ गायिका बनिसक्नु भएको छ, गीत रेकर्ड गरिसक्नुभयो, यहाँसम्म आइपुग्नुभयो। यत्रो यात्रा तय गर्दाखेरि चाहिँ यो फिल्डमा आउन चाहने नयाँ गायक तथा गायिकाहरूलाई के भन्न चाहनुहुन्छ?
अब नयाँ आउनेहरूलाई चाहिँ जहाँसम्म लाग्छ राम्रोसँग सिकेर होइन, बुझेर होइन, यो क्षेत्र के हो होइन, युद्ध गर्न जाँदा हात हतियार नलिकन गयो भनेदेखि होइन, हात हतियार बाटैमा खोसियो लुट्यो होइन भने त्यो सफल हुँदैन होइन। युद्ध गर्न जाँदा हात हतियार साथ होइन जानुपर्छ होइन। अनि त्यही हो, म पनि नयाँ छु होइन, र नयाँ आउनेहरूलाई पनि त्यही भन्न चाहन्छु, आफूले राम्रोसँगले सिकेर जानेर होइन, पोख्त भएर आउँदा अहिले मार्केटमा च्यालेन्जको होइन, च्यालेन्जको जमाना छ अनि राम्रो राम्रा गायकहरू अहिले उत्पादन हुनु भइरहेको छ होइन। त्यही हो, राम्रोसँगले सिकेर राम्रोसँगले जानेर पोख्त भएर आउँदा सिकेर आउँदा अझ धेरै बेटर हुन्छ मेरो हिसाबले।
र हामी गीत सङ्गीत केही माहौलमा छौँ। तपाईँलाई अहिलेसम्मकै मन परेको एउटा गीत कुन होला?
अहिलेसम्मको मन परेको प्रायः सबै गीतहरू राम्रो छ होइन, नराम्रो भन्न मिल्दैन। उहाँ आदरणीय अग्रजहरूको गीतहरू होइन सबै राम्रो छ। मन परेको चाहिँ मलाई प्रायः पुरानो पुरानै मनपर्छ होइन, म गाउन पनि पुरानै गाउँछु होइन।
नयाँ किन मन परेन होला?
नयाँ पनि राम्रो छ, नयाँ पनि राम्रो छ, एकदमै राम्रो छ। तर पुरानोमा जति पुरानो रियाजै नगरे त्यो गीत गाएर रियाज हुन्छ भने होइन, किन नगर्ने नगाउने होइन, त्यही भएर हो पुरानै गाउँछु म प्रायः।
फेरि एउटा गीत सुन्नु त तपाईँको स्वरमा, आवाजमा।
हुन्छ, मेरो भर्खर रेकर्डिङ भएको होइन, एकदम मिठो गीत छ, त्यही गीत गाउँछु म। यौवनको प्यास सबै हाँसी हाँसी पियो, हो यौवनको प्यास सबै हाँसी हाँसी पियो, हाँसो खुसी दी पलभरमै लुटिलियो। हस्, thank you,
निकै नै मिठो गीत छ। सफलताको शुभकामना दिन्छौँ हामीले।
धन्यवाद, thank you so much.
र हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ र यहाँबाट सम्झिनु पर्दाखेरि कसलाई सम्झ चाहनुहुन्छ?
यहाँबाट विशेष त मलाई यो गीत होइन, यो गीतमा अवसर दिनुभयो मेरो अङ्कल होइन, मलाई एकदमै धेरै सपोर्ट गर्नुहुन्छ आदरणीय मेरो अङ्कल राज क्षितिज पौडेल अनि मनोज माले सङ्गीतकार। अनि राज क्षितिज अङ्कल एकदम मिठो मिठो गीतहरू पनि लेख्नुहुन्छ उहाँ होइन। अनि हिरो पनि हुनुहुन्छ फिङ्गर प्रिन्टको, अस्ति भर्खर मात्रै फिल्म चल्यो होइन। अनि उहाँलाई सम्झिन चाहन्छु। अनि विशेष अनि मेरो फ्यामिली होइन, मम्मी बाबा, अनि मेरो आन्टी हुनुहुन्छ सुशीला आन्टी आदरणीय, अनि अङ्कल हुनुहुन्छ बलराम सुन्दास, अनि मेरो फ्यामिली जति पनि हुनुहुन्छ सम्पूर्णलाई सम्झिन चाहन्छु।
हौसला प्रदान गर्ने
अनि मलाई यो गीत होइन, मलाई मन पराउनु हुने मेरो होइन फ्रेन्ड साथी अनि जति पनि मलाई मन पराउनुहुन्छ, वर्षा दास भनेर चिन्नुहुन्छ उहाँ सम्पूर्णलाई।
सम्झिन चाहनुहुन्छ र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यही हो, अब मैले भर्खरै गीत रेकर्ड गरेको छु होइन, भर्खर भन्दा नि यो नयाँ गीत छ होइन, सम्पूर्ण आम श्रोता दर्शकहरूले मन पराइदिनु हुनेछ भन्ने आशा राख्दछु होइन। अनि गीत साथसाथै मलाई पनि माया गर्नुहुनेछ होइन,
जे होस् तपाईँको गीत सुनेर दर्शकवृन्दहरूले चाहिँ साथ सपोर्ट सहयोग सल्लाह सुझावहरू दिनु पर्यो,
सल्लाह सुझाव अनि उहाँहरूको अझै धेरै माया होइन, सपोर्ट होस्, प्रेरणा होइन पाइराख्यो भने अझै म राम्रो राम्रो गीतहरू लिएर आउनेछु होइन,
अगाडि बढ्ने हौसला मिल्छ।
एकदमै हौसला मिल्नेछ।
र तपाईँ को व्यस्त समयका बावजुद पनि तपाईँले हाम्रो निम्तोलाई स्वीकार गरेर आफ्नो अमूल्य समय प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, विशेष धन्यवाद हजुरलाई। अनि केही तिता मिठा कुराहरू राख्ने एउटा अवसर होइन, एउटा मौका मिलेकोमा। अनि जति पनि श्रोताबिन दर्शक होइन, मेरो आफ्नो आफन्त कोची नेपालीहरू बस्नुहुने सम्पूर्णमा नमस्ते अनि धन्यवाद।